अझ ठुलो स्वरले पुगेन।
अनि म आएको।
नेटै चलेन।
25 वर्षसम्मको उमेरलाई गुरुकुल भन्छ। भन्ने आफ्ना पितृहरूको उद्धार गर्ने समय हो। बाँकी 25 वर्ष फेरि आएको गृहस्थाश्रम। 25 वर्षको उमेरदेखि 50 वर्षको उमेरसम्मलाई के भन्छन् भन्दा गृहस्थाश्रम। गृहस्थाश्रममा गइसकेपछि विवाह गर्ने, सन्तान जन्माउने, तिनलाई हुर्काउने, पढाउने, लेखाउने। 50 वर्ष बित्यो। त्यसपछिको फेरि 25 वर्ष वानप्रस्थाश्रम भन्छ। वानप्रस्थी भन्ने। वानप्रस्थी भनेको घरको ताल साँचो छोरा बुहारीलाई बुझाइदिने। ल फलानलाई लिनु छ, फलानुसँग लिनु छ, फलानलाई दिनु छ, यो पनि तेरो यो बाबु, यो पनि तेरो यो भन्ने सबै कुरो छोरा बुहारीलाई जिम्मा लगाउने र अनि 25 वर्ष जाने, भगवान्को भजन कीर्तन गरेर बस्ने, छोरा बुहारीले दिएको खाने, त्यसरी बस्ने हो 25 वर्ष। 75 वर्षको भइसकेपछि सन्यास लिनु भनेको छ। सन्यास लिएपछि कसैको पनि आशा नगर्ने, केवल भगवान हरिको भजन र कीर्तन गर्ने, मनन गर्ने, चिन्तन गर्ने, भजन गर्ने, कीर्तन गर्ने, बस्ने, बाँकी शेष जीवन चाहिँ त्यसरी बिताउ भनेको छ है।
आशाई परमं दुःखम निराशाई परमं सुखम, होइन? त्यो छोरो नबसेर ल कहाँ जाने हो?
अब ब्राह्मणका छोराको गर्भको हिसाब लगाएर 8 वर्षमा व्रतबन्ध गर भनेको छ।
भाउजूहरू उता जान होइन, हिजो गएको
कति वर्ष भयो? ल 8 वर्षमा गर्भको लगाएर 8 वर्षमा व्रतबन्ध गर्ने भने। अब जोर वर्षमा गर्नु हुँदैन भन्ने होइन, जोर वर्ष पर्यो भने आमाका गर्भको 10 महिना जोडेर हामी बिजोर बनाइदिन्छौँ र व्रतबन्ध गर्ने
त्यसरी गर्न पाइयो।
गर्ने त्यसरी नै हो।
त्यो भएर गर्भाष्टमी वा।
आजको पोको लिएर
आजको पोको लिएर हिँड्नु लाग्यो अब।
दाइहरूलाई
आयो आयो बाबु पढ्न गयो ल। कतापट्टि छ गुरुकुल?
दशांश तर्पण, त्यसको दशांश मार्जन। लक्ष्मीनारायणाभ्याम वचन त्यसरी मिलाउने। लक्ष्मीनारायणाभ्याम तर्पयामी, लक्ष्मीनारायणाभ्याम मार्जयामी। अब यहाँ गुरुहरूले गर्नुहुन्छ, हामी त कर्तालाई नै गर्न लगाउँछौँ यो तर्पण।
मेरो पालो पाइएन।
भाइको
भाइ यता हेर, यता हेर।
तेरो चाहिँ मलाई ले, भाइको भाइलाई तैँले है।
ओ भाइ यता हेर, यता हेर।
कसले राम्रो टिका लाउँदो रहेछ हेर
होइन, हामी त 1008 तलाको गर्नु पर्दैन। हामी लाख बस्ती बाल्ने भनेपछि त तला दिन नि 1 लाखको दसौँधो चाहियो। 1 लाखको दसौँधो 10,000 भयो, त्यसको दसौँधो 1000 रुपियाँ, 1008 दिए तर्पण 1000 के एक दिए त्यसको दशांश
किन वर्तमान नगइकन लाउनु भन्नु? बिजुली
अल्प बुद्धि भयङ्कर।
जसले बुझ्दै बुझेन भने त्यो एकदम राम्रो, बुझेपछि अलि राम्रै छ, बुझे राम्रो हुन्थ्यो।
सबै यहीँ जम्मा भयो नि त, एकैचोटि जान्छु त्यहाँबाट बस्न पनि सकिन्न कसैमा भएर।
माला मैले मेरो माला त खोल्तीमा हाल्ने, अब फेरि छोडौँ भने न हप्ते अब कसो गर्ने।
टिका लगाएर लाउने पानी।
नानी
म पनि
टिका नलगाइ हजुरले
पहिलोचोटि पहिलोचोटि टिका लगाएर
ल्याइदिनु भयो छैन रे।
होइन, एकैछिन पखाए काम अँ पखाइ नानी, ल नानी बाबुलाई लगाइदिनु ल नानीहरूलाई ल।
नानीहरू
यता यहाँ नानी सुन्यौ नानी, यी नानीहरू आए हामी। किन हो मलाई भनेको? ल ल
ए मम्मी हजुरले मैले लगाइदिएँ खै।
ल जाऊ, लगाइदिन्छु कि मैले लास्टमा। ल जाऊ। उता छिरौँ है हामी त।
हे कृष्ण भैमा दर्शन
होइन भयो भयो ल।
सरर
खै त ए कता भयो?
सरर विमानमा उडाइ।
हजुर।
सरर विमानमा उडाइ।
यो बाटो यहाँ सल्काइदिनु, उठाउनु ल, त्यहाँ कुन्टा जलाउनु त हजुरले झिक्नु त हुन्छ, त्यसरी जलाउनु।
जाए जाए ल।
भयो भयो ल, झिकेर झिकेर
खै
चोखो बनाएको
सबैले आफ्नो आफ्नो भएको त्यो उसमा राख्नु, त्यसैमा राख्नु, निकालेर
सबैको सबैको बत्ती त्यसैमा राख्नु। कपडा भेट्ला नि यताबाट अलग्गै छिर्नु ल, यताबाट छिर्नु, यताबाट
बढ्ला बढ्ला बढ्ला।
आरती सुरु गरौँ त, बजाउँ
ल बजामा अब है।
जय जगदीश हरे।
म लिएर आउँछु, म लिएर आउँछु।
घुम्यो है, घुम्यो।
अब पारै सबै केटा केटा ननाच है।
ल एक कुण्डा।
ल अब